पहिले यो राष्ट्रिय युवा वर्ष मोती पुरस्कारको वितरण गर्ने समारोहमा सबभन्दा पहिले हामीले त मोतीराम भट्टलाई नै श्रद्धाञ्जली गर्नुपर्छ। हामीले पहिलो मोतीराम भट्टलाई श्रद्धाञ्जली अर्पण गरेपछि यो लेखनाथका नाममा साथै यो जुन लेखनाथ सदनमा हामी छौँ, यी लेखनाथ कविलाई पनि अर्को प्रणाम गर्न म सम्झिन्छु। र जुन गोपाल पाण्डे घसिमजीले अथक परिश्रम गरेर यो उहाँको एउटा तपस्याले यो आयो, उहाँलाई का पहिले घोषणा भयो। त्यसपछि वर्षेनी युवा वर्ष मोती पुरस्कार दिने क्रम चल्यो र त्यो क्रममा मलाई पनि बोलाउनु भयो हाम्रो डाक्टर साहबले, डाक्टर भण्डारीले। अनि त्यो मोती आज युवा वर्ष मोती पुरस्कारको त्यो एउटा मिटिङ छ, आइदिनुहोस्। म गएँ। गएपछि यो दोस्रोपल्ट हो, पहिलोपल्ट गएको थिएँ, त्यो अध्यक्षको कुर्सी संयोजकको खाली थियो। अनि यहाँ चाहिँ को आउने भनेर तै होस् भनेर म नै रहेछु। भनेपछि यो के अरे, यो युवा वर्ष मोती पुरस्कार दिँदाखेरि त्यो छनौट गर्दाखेरि संयोजकलाई पनि म संयोजक हुने रहेछु भन्ने थाहा नहुने गरी यो मोती पुरस्कार दिइने परम्परा रहेछ। त्यसबाट म प्रभावित भएँ। अनि मलाई त म संयोजक हुँ भन्ने थाहा थिएन भने बाँकी सदस्यहरूको थाहा पाउने कुरै भएन। उहीँ पुगेपछि भेट भयो। बाँकी पाँचजना मैले चिनेकै महानुभावहरू मित्रहरू हुनुहुन्थ्यो। अनि त्यो घाटघाटको पानी खाएका कवि डाक्टरहरू हो रहेछ पनि, फेरि पुरै होइन पनि होइन, हो रहेछ पनि। अनि त्यो दिन आखिर मैले के पाएँ, वास्तवमा त्यो युवा वर्ष मोती पुरस्कार दिने बेलामा युवा कवि मोतीराम भट्टलाई सम्झिनु पर्दो रहेछ। पहिलो कुरो मोतीराम भट्ट युवा नै थिए, त्यसैले त्यो पुरस्कार युवाले नै पाउने। त युवा भन्ने बडो गाह्रो गाह्रो के रहेछ भने सरकारले परिभाषा गरिदिएपछि मात्रै, अनि जुन परिभाषा सरकारले युवाको बनाएको छ त्यही अनुसारको त्यो पूर्वाधार पुरा गर्ने युवा हुनुपर्दो रहेछ त्यो पुरस्कार पाउने मान्छे। अनि त्यसको अर्को विशेषता के रहेछ भने उसले कृतिहरू सिर्जनाहरू पनि गरे हुनुपर्ने। मोतीरामले जस्तै मोतीराम कविता पनि लेख्थे, राम्रो निबन्ध लेख्ने, निबन्ध बेग्लै त थाहा छ छैन, तर उनको त्यो मोतीराम भट्टको जीवन चरित्र पढ्दाखेरि उनको निबन्धकार त्यहाँ देखा पर्दछ। अन्वेषक पनि, प्रकाशक पनि, सम्पादक पनि, पत्रकार पनि र थुप्रै खालका विशेषता र मोती मण्डली बनाएर त्यो पत्रिका निकाल्ने पनि, अनि साहित्यिक पत्रकारिता सुरु गर्ने पनि र थुप्रै समसामयिक कविहरूलाई हुतुती लगाएर त्यो लेख्नुपर्छ भनेर तालिम पनि दिने, लेख्न पनि लगाउने, छपाई पनि दिने र यसरी एउटा मण्डली बनाएर प्रोत्साहन गर्ने व्यक्तित्व मोतीराम भट्टको सम्झिनु पर्दो रहेछ त्यहाँ। र जसले पुरस्कार पाउँछ उसले सिर्जना गरेर मात्रै पनि पुग्दो रहेनछ, उसले अन्वेषण गरेर मात्रै पनि पुग्दो रहेनछ, उसले आफू बाहेक अरूलाई पनि समाजमा उत्सर्ग पुर्याउनका लागि, युवाहरूलाई अरूलाई उसले उचाल्नका लागि के काम गरेका छ, त्यो आफ्नो जीवनलाई नै उत्सर्ग गरेर समाज र साहित्य र को उन्नयनमा ऊ कति लागेको छ, मोतीरामको त्यो व्यक्तित्वलाई पनि यसमा पुरस्कारमा गाभ्नु पर्दो रहेछ। मलाई त्यो थाहा थिएन। त्यसैले गर्दा पहिलोपल्ट हामीले के गर्यौँ भने पहिले सिर्जना र लेखकीय व्यक्तित्व कति छ भन्ने एउटा पाताबाट हेऱ्यौँ। त्यो हेर्दाखेरि एक खालका लेखक घागडानहरू नै छानिए, तर त्यो लेखक घागडान भए पनि पछाडिको त्यो मोतीरामीय प्रवृत्तिमा फेरि निम्सर आउँदा रहेछ।
तर उता घागडान भए, आउलान आउलान जस्ता भएका थिए। मोतीरामीय प्रवृत्तिमा न्युसरा भएपछि ती पछि परे र सर्जक पनि घागडान, लेखक पनि घागडान र मोतीरामीय प्रवृत्ति पनि घागडान भएका त्यो होडमा यसपालि छन्दमणि त्रिपाठीजी पर्नुभयो। त्यो छजनाले बराबर अङ्क दिँदाखेरि सबभन्दा बढ्ता जसले अङ्क ल्यायो त्यसले यो युवा वर्ष मोती पुरस्कार पाउने हुनाले रमाइलो कुरो के भयो भने छन्दमणिजीको नाम उपनाम हो कि र किनभने उहाँकी श्रीमतीको नाम पनि छन्दिका, त्यो पनि उपनाम हो कि छन्दमणिलाई त छन्दिका नै चाहिने, कसरी जोडा कसले मिलायो, यो रमाइलो कुरो भयो। र उहाँले खास गरेर समाजमा थुप्रै मोतीरामीय प्रवृत्तिका र हाम्रो मुकुन्द शरण उपाध्यायजी उहाँ जुन आजको प्रमुख अतिथिजी हुनुहुन्छ र उहाँको अभिनन्दनका लागि र अरू थुप्रै काममा उहाँले आफ्नो मोतीरामीय प्रवृत्ति देखाउनु भएको रहेछ। त्यसैले त्यो बहुमतले र सबैको टोटलले त्यो उहाँलाई यस वर्षको युवा वर्ष मोती पुरस्कारका लागि रोज्यो। पछि एकजना कुनै एउटा प्रत्याशीले मलाई फोन गरे, म सर संयोजक हुनुहुँदो रहेछ र मैले पाउनुपर्ने मैले किन पाइनँ, मलाई दुःख लाग्यो, अबदेखि म कहिल्यै पनि हाल्दिनँ भनेदेखि त्यस्तो चित्त दुखाउनु हुँदैन। यो के हो भने तिमीसँग मोतीरामीय प्रवृत्ति कम रहेछ, अब बढाऊ र फेरि अर्कोपल्ट हाल, यहाँ केही त्यस्तो समस्या छैन। किनभने हरेक वर्ष हामी जुन युवा वर्ष मोती पुरस्कारमा जसलाई पुरस्कृत गर्छौँ ती मान्छे मोतीरामै जति मोतीरामीय प्रवृत्ति त छ, तर मोतीरामैलाई भेट्ने त अझै पनि भइसकेका छैन। त्यसैले हरेकपल्ट भोट गर्न आउनेहरू मोतीरामका नजिकतिर लम्किने मात्रै हुन्, मोतीरामै चाहिँ भन्ने होइन। तिमीसँग त्यो प्रवृत्ति विकास गर भनेर मैले थुमथुम्याएँ र छन्दमणिजीलाई बधाई छ। मेरो धेरै बोल्ने बानी छैन, आफूले बोलेर थाहा पाइँदैन, धेर भयो कि जति भयो यति।